जयमसीह। आज 25 अप्रिल 2025 तदनुसार 12 वैशाख 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको परिचित आवाज। आज हामी परमेश्वरको वचन यशैया 55 1 देखि 11 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यशैया 55 3 जोड दिनुभएको छ। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। 3 कान थाप र मकहाँ आओ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु, दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। हेर, मैले त्यसलाई जाति जातिहरूका बीचमा साँची र जाति जातिहरूमा एक नेता र सेनापति तुल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिहरूलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरूका हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सितैमा क्षमा गर्नुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। त्यहाँ एउटा यस्तो आवाज थियो जसको लागि म हरेक दिन पर्खन्थेँ। एउटा रातो सुगा बिहानी समयको भेटको लागि आएको थियो। विगत केही वर्षदेखि ऊ प्राय हरेक दिन पानी पिउन र नुहाउन आउँथ्यो। एउटा असल छिमेकी झैँ रातो सुगाको दैनिक बानीहरू, उसको चिरबिर आवाजहरू र गीतहरूसँग म राम्ररी परिचित भएँ। उसको आवाज मैले सजिलै चिनेको थिएँ। अचम्म लाग्छ, उसको कोमल र मधुर आवाजले टेलिभिजन, सङ्गीत, ट्राफिकको कोलाहल र मनभित्र र बाहिरको गफगाफलाई छिचोल्दै मेरो ध्यानलाई सजिलै तान्छ। मेरो अलिकति कमजोर प्रकारको सुनाइले पनि रातो सुगाको मिठो चिरबिर स्वरलाई छुटाउँदैन। हामी दुवै एउटै तरङ्गमा छौँ। उसको आगमनहरू मेरा लागि अमूल्य छन्। म सिक्दैछु कि परमेश्वरको आवाज सुन्नु रातो सुगाको चिरबिर आवाज सुन्नुसँग केही हदसम्म मिल्दोजुल्दो छ। जब म मेरो हृदयको कानले सुन्छु, तब मैले प्रेम गर्ने व्यक्तिलाई खोज्दछु। परमेश्वरको आवाजले यस संसारको अव्यवस्थितपनाबाट बाहिर निस्केर सत्य, स्पष्टता र अनुग्रह ल्याउँछ। पवित्र धर्मशास्त्रको वचनले मलाई सम्झना गराउँदछ कि म परमेश्वरको आवाजलाई जान्न सक्छु, तर त्यो आवाजलाई मैले सुन्नुपर्छ र त्यससँग परिचित बन्न दिनुपर्छ। सुन्नु एउटा सक्रिय, केन्द्रित र विचारशील सुनाइ हो। हामीले यसको लागि आफूलाई उपलब्ध र ग्रहणशील बनाउन अनुमति दिनुपर्छ। जब हामीले हाम्रो दैनिक जिउने यस संसारमा परमेश्वरको आवाजलाई सक्रिय रूपमा सुन्छौँ, तब हामीलाई एक प्रकारको सन्तोषजनक जीवन मिल्छ। आमेन। आजको विचार, परमेश्वर बोल्दै हुनुहुन्छ, के म सुनिरहेको छु? प्रार्थना। प्यारो परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद, जसले हामीलाई तपाईँको आवाज सुन्ने कुरालाई सम्झना गराउँदछ। कृपा गरी हामीलाई प्रत्येक दिन तपाईँको उपस्थितिको महत्त्वलाई बुझ्न र त्यसलाई संरक्षण गर्ने समय छुट्याउनको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक जान मिल्स, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय पंक्षीको हेरचाह गर्ने व्यक्तिहरूका निम्ति।